उहाँ र मेरो भेट हुँदै गर्दाखेरि जब मैले उहाँको गीतहरू सुने, गीत सुन्दै जाँदाखेरि मैले उहाँलाई गर्न सक्ने सहयोग गर्छु भनेर चाहिँ मैले बाचा गरेको थिएँ। त्यही रूपमा हामीले यही क्रममा हामीले चाहिँ उहाँको एउटा आइकम बिकम भन्ने म्युजिक भिडियो तयार पार्यौँ। म्युजिक भिडियो तयार पार्दै गर्दाखेरि हामीले त्यही भिडियोलाई अझ लम्ब्याएर एउटा सर्ट मुभी पनि तयार पारेका छौँ। सर्ट मुभी चाहिँ रिलिज गर्ने कुरा भयो। उहाँको बर्थडे श्रावण 10 मा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्ग, महेश खड्काज्यू सङ्गीतकार, राजु सिंहज्यू सङ्गीतकार, म अहिलेलाई अन्य नामहरू बोलाउनको लागि म यहाँ बहिनीलाई निमन्त्रणा दिन चाहन्छु र यो एल्बम इन्टिमेट सबैले सुनेर गीत राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, यदि राम्रो छ भने त्यसलाई कसरी प्रमोट गर्नुपर्छ भन्ने कुरा हामी मिडियाहरूले नै गर्ने हो।
उहाँहरूको आसन ग्रहणतर्फ पनि म लाग्न चाहन्छु। र अबको क्रममा अतिथिज्यूको आसन ग्रहण गरिदिनुका लागि वरिष्ठ पत्रकार त्यसै गरी सम्झिनै पर्ने नामहरू अरू धेरै पनि छ। र हजुर, आज हामी छौँ गायक डेभिड शङ्करको दोस्रो एल्बम इन्टिमेटको विमोचन समारोहमा। पानसमा बत्ती बालेर हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ र यो सुरुवात सँगसँगै
एक खालको माहौलै छ र अब गएर उनीहरूको भविष्य।
धन्यवाद डेभिड।
एकदमै खुसी पनि छु, यस अर्थमा खुसी छु, मेरो आज जन्मदिन पनि। अनि मेरो एल्बम विमोचन, मैले दोस्रो एल्बम विमोचन गर्ने एउटा चेष्टा राखेँ, जुन मैले प्रथम एल्बम 2068 सालमा my dreams बजारमा ल्याएको थिएँ। एकदमै धेरै बोल्नु त आउँदैन, गीत गाउने मान्छेलाई गीत चाहिँ गाउन आउँछ, तर धेरै बोल्न आउँदैन। तर पनि आज मैले यहाँ केही कुरा भन्नै पर्छ। म आज एकदमै भाग्यमानी छोरो महसुस गरेको छु मैले, किनभने मेरो जन्मदिन मम्मीले छोडेर गए पनि मेरो साथमा बुवा हुनुहुन्छ। बुवालाई म एकदमै नमन गर्न चाहन्छु। बुवाको अगाडि आज मैले यसरी जन्मदिन मनाउन पाउनु र मैले गरेका काम मैले बुवालाई देखाउन पाउनु मेरो लागि एउटा अहोभाग्यको लागि मैले सोचेको छु। मेरो बुवा अगाडि हुनुहुन्छ। त्यस्तै मलाई साङ्गीतिक क्षेत्रमा अहोरात्र यो गर्दा सही हुन्छ, यो गर्दा गलत हुन्छ भनेर बाटो देखाउने मेरा साङ्गीतिक गुरुहरू सबैजना अगाडि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। मलाई सधैँ साथ दिनुहुन्छ, डेभिडजी यसो गर्दा हुन्छ, डेभिड भाइले यसो गर्दा हुन्छ भनेर मेरा साङ्गीतिक मेरा गुरुहरू पनि सबैजना यहाँ हुनुहुन्छ। यस्तो सिनियर व्यक्तिहरूको अगाडि मैले आफ्नो एल्बम विमोचन गर्न पाउँछु भनेर मैले सायद कमै सोचेको थिएँ, तर आज त्यो मेरो सपना पुरा भएको छ। अनि मलाई अब धेरै भन्दा पनि अप्ठ्यारो लागिरहेको छ। यो मेरो दोस्रो एल्बम इन्टिमेट, मैले अघि पनि भने 2068 सालमा my dreams album बजारमा ल्याएको थिएँ। त्यस पछाडि मैले थुप्रै कलेक्सन एल्बमहरूमा पनि गीत गाएँ, चलचित्रमा पनि गीत गाएँ। जस्तो मलाई चलचित्रमा धेरै धेरै मलाई पहिलोचोटि चान्स दिने म जस्तो विकास चौधरी सर यहाँ हुनुहुन्छ, उहाँको लागि पनि एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। भनिन्छ कुनै पनि क्षेत्रमा पहिलोचोटि आफूलाई स्थान दिने मान्छे धेरै महत्त्व हुन्छ अरे। म त्यसको लागि पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै मलाई हर समय जस्तो अब प्रेमध्वज प्रधान सर, उहाँको गीत उहाँले गाउँदा त सायद म जन्मेको पनि थिइनँ होला, तर बच्चैदेखि म उमेरमा सानो भए पनि प्रेमध्वज प्रधान सरको गीत, नारायण गोपालज्यूको गीत सुन्थेँ। म एक दिन चाहिँ राम्रो गायक बन्छु, म एक दिन साङ्गीतिक क्षेत्रमा डेभिड शङ्कर पनि राम्रो गायक छ भन्ने म आफूलाई बनाउन चाहन्छु भन्ने सपना बोकेर मैले साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको थिएँ। र आज मेरो सपनाहरू, धेरै सपनाहरूमध्ये आज एउटा सपना पुरा भयो जस्तो लाग्छ। मैले आज एल्बम विमोचन गर्ने यो यत्रो यत्रो अग्रज व्यक्तित्वहरूको अगाडि एल्बम विमोचन गर्ने जमर्को गरेको छु, त्यसको लागि म एकदमै खुसी पनि छु। धेरै भन्दिनँ, अब यहाँहरू सबैजनाको व्यस्त समय छ, सबैजनालाई म सम्झिन चाहन्छु। यहाँ नाम मैले भने भने धेरै लामो हुन्छ, हाम्रो कार्यक्रमको सेड्युल अलिकति छोटो छ। यहाँ धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो सीमान्तजी गायक पनि उपस्थित हुनुभएको छ, उहाँलाई हाम्रो पुरुषोत्तम सर हुनुभएको छ, त्यस्तै सबैजना हुनुहुन्छ। म सबैजनाको नाम छुटाएँ भने क्षमा चाहन्छु यहाँबाट। र अब यो कार्यक्रममा मैले धेरै भन्नु त छैन, मैले धेरै अघि पनि भनिसकेँ। र यो एल्बम इन्टिमेटमा मैले 5वटा गीत राख्ने कोसिस गरेको छु, जसमा मलाई सङ्गीतकारमा डमर नेपालीले साथ दिनुभएको छ, विकास चौधरी हुनुहुन्छ, फराज अर्पण आफैमा यहाँ हुनुहुन्छ। त्यस्तै मैले आफै पनि एउटा गर्ने कोसिस गरेको छु, त्यसको भिडियो पनि छ। म आज यो भिडियो पनि देखाइन्छ र त्यो भिडियो सँगसँगै आज एउटा सर्ट मुभी पनि हामीले भिडियोबाट बनाउने कोसिस गरेका छौँ, त्यो पनि हामी देखाउँछौँ। र यति भन्दै सबैजनालाई स्वागत गर्छु। केही भन्न छुटायो भने क्षमा चाहन्छु, अहिले लास्टमा फेरि एकचोटि भन्छु। यति भन्दै अब हाम्रो सायद कार्यक्रमको विमोचन समारोहतर्फ लाग्नुपर्छ। अब हामी विमोचनतर्फ लाग्दैछौँ। Thank you so much.
हुन्छ ल, 1 2 3 ल। खै ताली बजाइदिनु भएन तपाईँहरूले?
तालीको कमी भयो, एल्बम विमोचन भइसकेको छ, हामीले देखिसकेका छौँ, कभर देखिसकेका छौँ एल्बमको। उहाँले निकै मिहिनेत गरेर यो एल्बम निकाल्नु भएको छ। दोस्रो एल्बम करिब 6-7 वर्षको ग्याप पछाडि।
Happy birthday dear David, happy birthday to you. May God bless you, may God bless you. Happy birthday dear David, happy birthday to you. Happy birthday मनाउँदाखेरि केक काटेर कहीँ पार्टी वाइन सपमा गएर गर्नुभन्दा एउटा सिर्जनाको जुन बर्थडे गर्नुभयो यो सबैभन्दा महत्त्वपूर्ण कुरो ठानिएको छ।
धेरै बोल्न सक्छु तर समय छोटो छ। भाइसँग मेरो यात्रा निकै लामो छ, तर साङ्गीतिक कामहरू हामीले गर्न पाएका छैनौँ। म अभागी रहिरहेको छु त्यो मानेमा। र मैले डेभिडका धेरै आरोह र अवरोहहरू हेर्ने अवसर प्राप्त गरेको छु। उनलाई अवरोहतिर लिएर जाने केही व्यक्तिहरूका पनि कहानीहरू सुनेको छु। त्यसअर्थले पनि ऊ त्यो ओह्रालो झरेर फेरि उकालो निस्किनका लागि जहिले पनि प्रयत्नशील व्यक्ति हो डेभिड शङ्कर। शालीन छ, जति शालीन छ उति नै मिठो स्वर छ, यहाँहरूलाई सबैलाई थाहा छ। यस कारणले नै उहाँलाई डेभिड शङ्करलाई माया गर्नका लागि यहाँसम्म, शुभकामना दिनका लागि यहाँसम्म आउनुभएको छ। मलाई थाहा थिएन आज उनको जन्मदिन हो।
डेभिड भाइ म फेरि एकचोटि स्टेजमा निम्त्याउन चाहन्छु। म एक लाइन, मैले एउटा सङ्गीत गरेको एउटा एक लाइन छ, म फेरि अध्यक्ष, सङ्गीतकार सङ्घका अध्यक्षज्यूलाई पनि म यहाँ निम्त्याउन चाहेँ, अगाडिपट्टि उभ्याउन चाहेँ। राम्रा हुन् भावना, उच्च हुन् चाहना, राम्रा हुन् भावना, उच्च हुन् चाहना, तिमी जन्मिनु नै गर्व हो, तिमी जन्मेको दिन पर्व हो। David, happy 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 birthday, happy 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 birthday, happy birthday David Shankar, happy birthday to you. तपाईँ धेरै लामो समय बाँच्नुहोस्, सृजनामा पनि उत्तिकै धेरै रहन्छ। चाँडोभन्दा चाँडो म आफ्नो सङ्गीत एउटा यो बर्थडेकै सेरोफेरोलाई सम्झँदै डेभिड भाइलाई म पस्कनेछु। मलाई धेरै समयदेखि केही कुरा गर्न मन छ डेभिडसँग, म यो पस्कन्छु डेभिड भाइलाई। आज डेभिड भाइले अर्को पनि राम्रो कुरा गर्दै हुनुहुन्छ। अहिले हामी रोयल्टी सङ्कलनको ठुलो मोडमा र 73, 74, 74, 75लाई रोयल्टी कलेक्सन गरेर तिनै स्रष्टा, तिनै गायक गायिका, तिनै प्रोड्युसर, ती गीतकार, ती सङ्गीतकारलाई दिने अभियानमा हामी अगाडि छौँ। यति बेला नेपालका धेरै हलहरूबाट, उपत्यकाको पहिलो चरणमा उपत्यकाका धेरै हलहरूबाट रोयल्टी कलेक्सन गरेर सम्बन्धित स्रष्टालाई वितरण गर्ने परम्परा सुरु छ। एल्बम विमोचन पनि सार्वजनिकरण हो। सबै समारोहमा उपस्थित व्यक्तिहरूको अगाडि सार्वजनिक गरिँदैछ। यस अर्थले पनि ती बजेका गीतहरूबाट तिनै स्रष्टाले रोयल्टी पाउँछन् भन्ने हेतुले धेरै विमोचन कार्यक्रमहरूबाट रोयल्टी उठ्न थालिसकेको छ। र डेभिड भाइले पनि यसको आयोजक सभा अध्यक्षलाई अनुरोध गर्नुभएअनुसार मलाई थाहा छ सभा अध्यक्षले केही न केही रोयल्टीको रकम राख्नुभएको छ र रोयल्टी सङ्कलन समाजमा गएर कन्ट्र्याक्ट गर्नुभएको छ। त्यो रोयल्टी रकम उहाँहरूले वितरण गर्नुहुनेछ, रोयल्टी सङ्कलन समाजलाई दिनुहुनेछ भन्ने कुरा आशा गर्न सकिन्छ, किनकि यो घोषणा एकछिनपछि उहाँहरूले गर्दै हुनुहुन्छ। म यो खुसीका साथसाथै प्रेमध्वज प्रधानज्यू यहाँसम्म आइदिनु भएको छ, यति धेरै माथिल्लो तलासम्म यो समय निकालेर डेभिड भाइलाई यो आशीर्वाद दिन आउनुभयो, हामी सबैलाई आशीर्वाद दिन आउनुभएको छ, नेपाली सङ्गीत क्षेत्रलाई आशीर्वाद दिन आउनुभएको छ। उहाँप्रति नमन गर्दै हाम्रो यही रोयल्टीकै अभियानको एउटा मिटिङ, अत्यन्तै इम्पोर्टेन्ट मिटिङ भएकोले हामीलाई साथीहरूले पर्खिरहनु भएको छ, मिटिङ भइरहेको छ, हामी जानुपर्ने भएको हिसाबले पनि हामीहरूले अगाडि अगाडि बोल्यौँ। यहाँहरूलाई यहाँ
त्यस्तै नेपाली साङ्गीतिक क्षेत्रका ती शिखर पुरुष जो अब हामीसँग कमै हुनुहुन्छ, ती व्यक्तिमध्ये आज प्रेमध्वज प्रधान हामीसँग हुनुहुन्छ। र मैले यो एल्बम विमोचन समारोहमा प्रमुख अतिथिको रूपमा प्रेमध्वज प्रधानलाई अगाडि उभ्याउन पाउँदा म आफूलाई भाग्यमानी महसुस गरेको छु। र प्रेमध्वज प्रधान सरसँगै आज हामीसँग आदरणीय दाईहरू, मैले सधैँ उहाँहरूको बाटोलाई पछ्याइरहेँ। लक्ष्मण श्रेष्ठ दाई हुनुहुन्छ, राजु सिंह दाई हुनुहुन्छ, हाम्रो गीतकार सङ्घ अध्यक्ष चुनामणि देवकोटाजी हुनुहुन्छ। त्यस्तै मेरो बुवालाई आज मैले यहाँ स्टेज अगाडि राखेर मैले यसरी एल्बम विमोचन गर्ने अवसर पाएको छु। र मैले प्रमुख अतिथिज्यूलाई मैले सबैजनालाई त सकिनँ, मेरो आफ्नो एउटा सपना थियो, मैले नारायण गोपालज्यूलाई भेट्न पाउँछु भन्ने थियो, त्यो पाएन। र प्रेमध्वज प्रधान सरलाई मैले आज यो मेरो एल्बम इन्टिमेट विमोचन समारोहमा प्रमुख अतिथिको भूमिका निर्वाह गरिरहँदा मैले उहाँलाई एउटा मायाको चिनो भनौँ, मैले उहाँको धेरै पुरानो पुरानो फोटोहरू हेर्थेँ, उहाँले गाउँदै गरेको उहाँको त्यही फोटो आज मैले मायाको चिनो मेरो एल्बम इन्टिमेटमा एट्याच गरेर उहाँलाई मैले यो उहाँलाई अर्पण गर्न चाहन्छु। त्यसको लागि म केही भन्नै सक्दिनँ। यहाँहरूको यो गरिमामय उपस्थितिले यो प्रोग्राम अझै अझै एकदम भव्य सभ्य बनेको छ। Thank you so much, thank you.
भएको छ। उहाँको गीत सङ्गीत हामीले बच्चैदेखि सुन्दै आएका छौँ। निकै नै लोकप्रिय, निकै नै कर्णप्रिय आवाजका धनी प्रेमध्वज प्रधानज्यूलाई मायाको चिनो हामी वितरण गर्दैछौँ। घुम्तीमा नआऊ है पर लैजाऊ फुलहरू, नलजाऊ यसरी यस्तै यस्तै तालीको कमी भयो जस्तो मलाई।
आफ्नो आफ्नो कथा हो। पढ्नको लागि भनेर गाउँबाट आमालाई मनाएर काठमाडौँ छिरेँ।